सामाजिक सञ्जाल यतिबेला गायिका एलिना चौहान र उनका पूर्वपति विष्णु सापकोटाबीच भएको सम्बन्ध विच्छेदले तातिएको छ। गायिका चौहानले आफ्नो चरित्र बचाउनका लागि विगत खोतल्न बाध्य भएको बताउँदै आएकी छन्। पूर्वपति विष्णु सापकोटाले सामाजिक सञ्जालमा स्ट्याटस लेखे लगत्तै एलिनाको पनि स्ट्याटस आएको हो। एलिनाले स्ट्याटससँगै एउटा तस्बिर पनि सार्वजनिक गरेकी छन्, जहाँ उनको अनुहार सुन्निएको र घाउचोट लागेको देख्न सकिन्छ। उनले अस्ट्रेलियामा श्रीमानबाट शारीरिक यातना भोग्दै आएको बताउँदै आएकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, हामीबीचको कुरा त आपसी समझदारीमै त्यसै दिन सकिएको थियो, तर समाजकै दबाव र सामाजिक सञ्जालको दुरुपयोग र सतही धारणाले त्यो सकिएको कुरा फेरि दोहोऱ्याएर मेरो व्यक्तिगत जीवनमाथि गम्भीर अन्याय गर्यो। म कानुनी प्रक्रियामा जान बाध्य भएँ। म आफ्नो चरित्रको बचाउ गर्न बाध्य भएँ। मैले मेरो विगत खोतल्नु पर्यो, त्यो विगत जुन आज मेरो जीवनसँग सम्बन्धित छैन। त्यो सम्बन्धसँग मेरो कुनै दुश्मनी थिएन, न कुनै बदला लिने सोच। स्पष्ट भन्न चाहन्छु, यो लडाइँ मेरो व्यक्तिगत मान्छेसँग होइन, यो लडाइँ हो त्यस मानसिकतासँग जसले सत्य बोल्ने नारीलाई नै दोषी बनाउँछ, जसले पीडितलाई नै कठघरामा उभ्याउँछ। जब मैले आफ्ना भोगाइहरू सुनाएँ, ममाथि फेरि प्रश्नहरू उठाइए, किन अहिले, किन फेरि? तर मलाई थाहा छ, यो देश अझै पनि पुरुष प्रधान सोचमा जकडिएको छ। यहाँ सत्य बोल्नेलाई नै अपराधी बनाइन्छ। तर अब म चुप लाग्दिनँ। अब यो केवल मेरो न्यायको लडाइँ होइन, यो हरेक नेपाली चेलीको आवाज हो। म हरेक कानुनी, सामाजिक र नैतिक बाटो अपनाएर न्यायको लागि अगाडि बढ्नेछु, किनकि म एक्लो भए पनि सत्य मेरो साथमा छ। उता एलिनाका पूर्वपति विष्णु सापकोटाले पनि स्ट्याटस लेखेका छन्, अहिले मेरो बारेमा भइरहेका अनावश्यक टिकटक भिडियोहरू र भ्रामक गतिविधिहरूले मेरो व्यक्तिगत र सामाजिक प्रतिष्ठामा गम्भीर असर पुर्याइरहेका छन्। प्रतिशोध नभई मेरो व्यक्तिगत अधिकार, प्रतिष्ठा र आत्मसम्मानको संरक्षणका लागि मेरो व्यक्तिगत मानहानि तथा व्यावसायिक नोक्सानीको क्षतिपूर्तिसहित मैले अस्ट्रेलियामा कानुनी प्रक्रिया अघि बढाइसकेको छु भन्ने आशयको लामो स्ट्याटस लेखेर एलिनाले सामाजिक सञ्जालमा आफू विरुद्ध बोलेको कुराहरूको खण्डन गरेका छन्।